केटाहरू किन गर्लफ्रेन्ड बनाउँछन्, किन डेटिङ जान्छन् भनेको त यो रहेछ नि त काइता। एकचोटि फेरि पनि अँगालो मार्न जानु पर्यो।
आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ एदौँसँगले प्यासी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ।
बास, यो हो नि त कायदा। आहा,
अलिक गतिली इज्जतिली केटी होली भनेको त खत्तमै रहेछ नि यो केटी त। यस्ता चरित्रहीन केटीको पछाडि चाहिँ के हिँडिरहेको होला मेरो जिग्री।
चौरासी व्यञ्जन त के मिठो हो र, राम्री केटीको अँगालो त त्यति मिठो हुँदो रहेछ। फेरि एक चानस त मार्नु पर्छ। होइन, कहाँ गइछिन् रक्षा? घरमा पनि चालचोल छैन।
झत्तु, तिमीले मलाई धेरै मिस गरिरहेछौ हो।
यसरी अँगालोमा बेरिरहन पाए त मलाई चामलको भात पनि चाहिँदैन थियो होला सायद।
होइन ए भिनाजु, एकदमसँगले हात थिचाएको छ टाइटानिक पारामा, मेरी लभली दिदीलाई अँगालो मारेको छ, बोल्नु चाहिँ केही पनि छैन। होइन के पारा हो तपाईँको? नबोले नि माया लाग्ने रहेछौ भिनाजु, होइन त मेरी लभली दिदी?
ए है ए है, भन दिदी के भयो तिमीलाई? यत्रो कचौरा जत्रो अनुहार बनाएर बसेकी छौ त।
भएको एउटा छोरा पनि घर आउँदैन। अस्ति यसो गाली गरिदिएको थिएँ, अहिले पाडेकोमा गएर बसिरहेछ। के खायो होला? मासु ल्याउँ भनेको घरमा छोरो छैन, एक्लै के खानु?
भन पाँडेका पो गएर बसेका छन् जिग्री भान्जा। लु दिदी तिमी चिन्ता नगर, भान्जालाई म लिएर आउँछु। भान्जा ले, अब आमाले गाली गरिन् भनेर घरै छोडेर यहाँ आएर बस्ने त?
के त भन्दाखेरि आखिरमा हो नि त। अब कहिलेकाहीँ आमा बाबुले छोराछोरीलाई गाली गर्छ नि त। ल खुर्कन घर हिँड। ल हेर त टाउको हल्लाको। हुन त बच्चैदेखि तिमी हुर्केका मान्छे हौ तिमी। मैले सिर्कनु हान्दै हुर्काएको तिमीलाई। अब घर जाउँ भनेर भन्दा मान्दैनौ भने कटबास लाउनु पर्ला। खुर्कन हिँड। ए है ए है, होइन मामाले भनेको पनि नमान्ने, होइन कस्तो जिद्दी भएको हो तिमी? खुर्कन हिँड। दिदी लो भान्जालाई ल्याएँ।
छोरा
रक्षाको जत्तिको स्वाद त परेन, तर पनि यत्तिको काम चलाउ ठिकै छ।
खुब घुर्की लाएर हिँडेको थिइस् त, तँलाई पनि आमालाई कति बेला भेटेर अँगालोमा बेरौँ जस्तो त भएको रहेछ त।
दिदी अहिले म लागेँ।
छोरो, अब म मासु लिन जान्छु। आज आमा छोरा मिलेर मजाले मासु खानुपर्छ।
मासु जाने कुरै भएन नि। ए दिदी मलाई आज घर जान साह्रै झ्याउ लाग्यो, आज यतै बस्छु। ले हेर त, भाङ्गा पनि मासु भनेपछि त उत्पातै रमाइलो गर्ने। ले हेर, ले हिँड भित्र।
ल जिग्री, अब भात खाऊँ। खाने बेलामा त यो मास्क खोल्न, लेख्ने कापी कलम भनेको। ज्योतिषले ग्रह दशा बिग्रेको छ भनेर एक महिना कसैलाई अनुहार पनि नदेखाउनु र नबोल्नु भनेको छ। ए किन बोल्दैन भने त कुरो यस्तो रहेछ नि त।
जिग्रीको डेरेले त चामलको भातसँग खसीको मासु पनि खुवायो।
जिग्री, म एकछिन बजार गएर आउँछु, तँ यहीँ घरमै बसिराख्नु है।
आजको पनि पहिलो काम भनेको स्वाद लिने नै हो।
त बोल न, किन बोल्दैनौ?
बोल्नुभन्दा पोल्नु नै ठिक छ।
अप्पे, रक्षा मैच्याङसँग जैन्ते पाण्डुले पो मोज गरिरहेछ कि क्या हो? ड्रेस चेन्जले त फाँक होला जस्तो छ।
ओइ जैन्ते, तैँले मेरो झत्तुलाई किन हानेको? हाम्रो जोडी देखेर तँलाई डाहा लाग्यो? सक्छस् भने तँ पनि तेरो गर्लफ्रेन्डसँग अँगालो मारेर हिँड्न। है झत्तु।
ड्रेस चेन्ज गरेपछि रक्षासँग राम्रै मोज गरिरहेछ छैन पाण्डु?
मोज गर्ने त त्यस्तै हो, चिसो लागेको भएर हल्का छाती सेकाएको मात्रै हो।
चुप लाग पाण्डु, रक्षासँग हग नगरेको पनि धेरै भएछ। मैले हग गर्नु पर्यो रक्षालाई। ड्रेस चेन्ज गर्ने, हिँड छिटो।
आफ्नो आफ्नो भाग्य, आफ्ना भाग्यमा त यही थाम परेको रहेछ, यसैलाई अँगालो मार्ने हो, एकदमसँगले मजा लिने हो।
मैच्याङ
अघि भर्खरै अँगालो मारेको होइन झत्तु?
फेरि मारौँ न, तिमी बाहेक मेरो को नै छ र मैच्याङ?
एकदमसँगले बेला बेलामा आएको छ, मजाले बोल्नु पनि छैन। टाइटेनिक पार्रामा हात फिजाएर अँगालो मारेको छ। अब अँगालो सङ्गालो मार्ने होइन, अब एकचोटि अँगालो मारेपछि एक हप्तालाई पुग्यो बास।
यो जैन्ते डाकाले त पुग्ने जति अँगालो मारिसकेर छ कि क्या हो?
मेरी लभली दिदीलाई यो हप्तालाई पुगुन्जेली अँगालो मारिसक्नुभयो। अब अर्कोचोटि अँगालो मार्न आउँदो बिहिबार बेलुकी ठिक 8 बजे आउने, 17 सेकेन्ड जति अँगालो मारेर जाने। अहिलेलाई चाहिँ बाटो लागिहाल्यो।
छिमेकीज्यू, तपाईँको छोरी त के खालको हो? मैले त नियतै बुझ्न सकिनँ। मेरो छोरो जिग्रीसँग त ठिकै थियो, त्यो जयन्तीसँग पनि लठारी त हिँडेको देखाएको थिएँ मैले। तपाईँको छोरी ठिक लागेन है मलाई त।
जैन्ते गरे
होइन, को जैन्ते?
जैन्ते भनेको पाँडेको भतिजो हो। ऊ तल बाटो मासतिर मकैबारीको बिचमा एउटा सानो झुप्रो छ।
ए औ औ औ औ, त्यही जैन्ते न?
जिग्रीले ड्रेस चेन्ज गर्नाले कस्तो अड्के भनी म, नत्र भने एक झमट गएर रक्षालाई फेरि अँगालो मारिहाल्नुहुन्थ्यो।
जैन्ते भन्ने तिमी हौ?
मै हो।
मेरी छोरी त खुब लस्किकन अड्डै गरे भन्ने कुरा सुनिया हौ मैले।
म तपाईँको छोरीसँग कहिले लस्के?
कहिले लस्के म? मेरी छोरी हात अडिया सबै कुरो थाहा भइगयो मकन। आइदै मेरी छोरी हात अडिया थाहा मात्रै पाउन सारा ताल्दो लिकन डुबाउने हौ त कन। मान्ठ हौ मान्ठ, रुवाइराख।
को मान्छा हो? कसको छोरी घुमाए मैले, मलाई नै थाहा छैन, पड्काएर हिँडो।
पाण्डुले गर्दा मैले रक्षालाई समेत अँगालो मार्न पाइनँ। अब सानोलाई भए पनि गएर अँगालो मार्नु पर्यो। भित्र हिँड त, ड्रेस चेन्ज गरौँ आइज।
त्यो जिग्री हात त मुकन चित्तै बुझिया थियो न। मैले भन बुनेर अरू हात पनि लागि छैन त।
होइन रे बुवा, जिग्री हात मात्रै हो, अरू कोही हात पनि नाइ त्यही थो।
अनि ऊ त्यो को त?
जैनते हात लागि यहाँ बुझ्ने कुना हुने यहाँ। अब नै आइपुग्यो होइन, अघि त्यस्तो कुटिकन पुगेन तोकन यहीको त आई ढाडे कहाँ गयो तो?
कहाँ के कुरा मिलेन, मान्ठाले त मलाई लखेटो त।
मान्ठाले लखेटेको मलाई पनि मेरो छोरीसँग लागिस् भनेर यहाँ आएर दुई झापड हानेर गयो।
ए भनेपछि हल्का मिसअन्डरस्ट्यान्डिङ भएको अवस्था पक्कै पनि यो ड्रेस चेन्जको कारणले हो।
आउनु आउनु, मेरो घर चाहिँ यही हो। ल ल बस्यौँ। अब मैले तपाईँलाई बोलाउनुको कारण चाहिँ तपाईँ ज्योतिषी पनि हो, यो मेरी छोरीको ग्रह दशा हेरिदिनु पर्यो। लौ न,
भइहाल्छ नि। ल नानी यहाँ आऊ त।
यहाँ आइज।
ल खोइ हात हेरौँ त। शनि मङ्गल यता। ल नानीको ग्रहलाई भाइको ग्रहले थिचेको रहेछ, त्यही भएर नानीलाई पनि राम्रो हुँदैन, भाइलाई पनि त्यति राम्रो हुँदैन।
अब यो ग्रह कटाउने पनि त केही उपाय होला नि त।
उपाय त छ, त्यसका लागि एउटा गरिब केटो खोजेर भाइको मित लाउनु पर्यो। त्यसो गर्यो भने ग्रह दशा कट्छ।
ए गरिब केटो भनेपछि ए त्यो पाँडेको भतिज जैनते छ नि त। ए दुमे जा त त्यो जयन्तेलाई लिएर आइज।
जैनते, यो ड्रेस चेन्जले चाहिँ गडबडी मात्रै भयो, फेरि तेरा यी लुगा गनाएर म चाहिँ बेहोसै होला कि जस्तो भयो के। मेरा दुईटा कम्पनी म जसो तसो चलाउँछु, ड्रेस चेन्ज गरौँ।
मितज्यू, जयन्तजीलाई भनेको। लु जैनतेजी, अब मसँग मित लाउनु पर्ने भो, मेरा घर हिँडिहालौँ त। के को नाइ नाइ नि, कुरो बुझ्नु पर्यो जैनतेजी। अब मसँग मित लाएर तपाईँलाई घाटा हुँदैन, फाइदै फाइदा हुन्छ। मुन्टो नहलाउनुस्, खुरुक्कै हिँडिहाल्नु। आज त तपाईँसँग एकदमसँगले मित लाउने नि हो। लु मैले हुनेवाला मितज्यूलाई लिएर आइपुगेँ, विधिवत रूपमा मित लाउनु सुरु गरिहालौँ त।
रक्षा भित्र गएर अक्षता बनाएर लिएर आइज त जा।
जैनते, आजबाट तँ पनि मेरो भाइ हुने भइस्। अबदेखि तिहारमा दुईटा भाइलाई टिका लगाउने हो।
ए कता जान खोज्नु भएको मितज्यू? अब त यतै बस्ने हो, यतै खाने हो। अब मेरो मितज्यू भइसकेपछि त यो घर पनि त तपाईँकै हो नि।
अब त्यो पाँडेको पछि लाग्दा लाग्दा तिम्रो पनि केही भएन। म तिम्रो मितबाउ भइसकेपछि एदुमे र तिमीमा कुनै भेदभाव गर्दिन म। दुवै छोरा मेरा लागि बराबर, बुझ्यौ जैनते?
ल अब मित लाउने काम सुरु गरौँ। म मन्त्र पढ्छु, तपाईँले मितको टाउको ठोकिदिनु।
अब मित लगाउँदा मैले टाउको नठोकाएर के गरिदिए हुन्थ्यो जस्तो लाग्छ। टाउको ठोकाइहाल्छु नि म।
ब्रह्म मुरारी त्रिपुरन्तकारी भानु शशि भौमसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव शान्ति कर।
मेरो मित छोरो हुने भनेपछि लु अब टाउको ठोकाएर मित लगाउँ है त।
भाइ के गरेको, कहाँ भागेको?
ए छोड्दे छोड्दे, कुकुरलाई घिउ कहाँबाट पस्थ्यो त? झन् पछि अंशभण्डा गरिदिन्थे, एदुमेको र त्यसको सम्पत्ति बराबर पारिदिन्थे भनेर सोचेको, त्यसको जिन्दगी तै झुप्रोमै बित्ने भयो। अब कुन चाहिँ गरिब केटो खोजेर मित लगाइदिने त तेरो?
अरू कोही खोज्नै पर्दैन नि, म भन्दा गरिब को छ र यो गाउँमा?
जयन्ते, अघि त कुद्ने चाहिँ को हो त?
जिग्री होला सायद।
भले जसलो मोसनमा डोरी बोकेर कता घाँस काट्न?
घाँस काट्न भन्दा पनि एकछिनपछि तपाईँले रुखमा चढेर लास काट्नुपर्छ। झुन्डिन हिँडेको।
ए झुन्डिन पो हिँडेको? ल ल शुभ यात्रा, राम्रोसँग झुन्डिनु।
मलाई बाँच्न मन छैन साङ्लो बोरो, म मर्न चाहन्छु।
एउटा केटीको लागि ज्यान फाल्छ सुतियार? मरेर केही हुँदैन साथी, बाँचेर केही गर्नुपर्छ। पीडालाई शक्तिमा बदल्ने हो भले के गर्न सक्दैनौँ हामी? हामी त युवा हो नि, युवा भइसकेपछि सबै चिज गर्न सकिन्छ। तँ यति प्रगति गर कि यति प्रगति गर कि तेरो प्रगति देखेर साराले तेरो नाम ल्याउन्। त्यसैले अब तैँले एकदम प्रगति गर्नुपर्छ, कुरो बुझिनस्? तैँले प्रगति गरेर देखाइस् भने सारा मान्छे तेरा पछाडि त्यत्तिकै लाग्छ।
अँ तैँले गरिस् प्रगति, चार चारवटा उद्योगको मालिक परिस् तँ त। डाँडा गाउँमा कुखुरो फार्म छ, त्यो गैरीको तेरो टायल उद्योग मान्छेले देख्यो भने त बेहोसै हुन्छ। तँलाई बान।
चाहने हो भनेदेखि अथाह नै प्रगति गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए हो?
ल साथी, काठमाडौँ जाने भइस्, राम्रोसँग जानु। मेन कुरा चाहिँ अघि पनि मैले तँलाई भने नि, प्रगति चाहिँ गर्नुपर्छ है। ल बाले, काम सानो ठुलो हुँदैन। काठमाडौँ पुग्ने बित्तिकै मोमोका प्लेट माझ्ने भए पनि भेट्ने बित्तिकै काम सुरु गरिहाल्नु। इँटा बोक्ने काम भेटे इँटा बोक्ने कामबाटै सुरु गरिहाल्नु। अथा प्रगति। ल ल बाले, तँलाई ढिला पनि हुन्छ, राम्रोसँग जा है।
आफ्नो सुखको कमाइ छैन त बान चाहिँ अरूलाई उपदेश दिँदै हिँड्ने, अरूलाई ठुलो प्रगति गरेर सिकाउने। बलेले त अब लय पकडला, अब त बान के गर्ने हो विचार गरिराख।
औँलै नचल्ने बनाइदियो कि क्या हो? सँगै खेलेको खाएको साथी बले छुटिनु पर्दा साह्रै पीडा हुँदो रहेछ। गयो साथी, अब कहिले भेट होला र? बले के सामान छुट्याइस् कि क्या हो? फर्केर आइस् त।
सामान छुटेको होइन साङ्लो बोरो, म मात्रै काठमाडौँ हिँडेछु, मेरी मुन्नी त यतै गाउँमै छुटिछ। गाडीमा जाँदै थिएँ, मायाले यसरी मार्यो भन्ने गीत बज्यो, मैले त मन थाम्नै सकिनँ। पछि अथाह प्रगति गरिएछ भने पनि मसँग मुन्नी नै छैन भने जिन्दगीको के सार भो र? बरु धन सम्पत्ति नहोस्, मुन्नी चाहिँ मसँगै हुनुपर्छ। मुन्नी मिलाइदिनु पर्यो साङ्लो बोरो।
त्यही मुन्नी मिलाइदिन त यत्रो गराएको थियो नि। तँसँग टन्न सम्पत्ति भएपछि तँ आफै पछि लागेर आउँछ भनेर प्रगति गर्न पठाएको, आफै फर्केर आएछ। यो माया भन्ने चिज पनि अचम्मकै हुँदो रहेछ। लु धन्न आफू चाहिँ अहिलेसम्म परिया छैन। अब के गर्ने भन्दाखेरि लु यसो गरौँ, अब मुन्नी तेरो नबनाइ नहुने हो भनेदेखि राम भजनका घरमा गएर आमरण अनसन बस्ने। अब फकाएर हुँदैन, धम्काउने हो। राम भजनका घरमा गएर तँ अनसन बसिसकेपछि तँलाई भोकै मार्ने कुरो हुँदैन, मुन्नी तँसँग आउनुपर्छ। लु हिँड जाउँ।
साङ्लो बरु गलत टाइममा आइएछ कि क्या हो अनसन बस्न? के भोलिदेखि बस्ने हो?
ए आपे, मलाई अहिले माछा ठुलो कि मछली ठुलो?
त्यो त हो, मछली नै ठुलो।
अरे हो दादा, हो दादा, मेजबानी आउनु भएको पुरा ओढ्ने सुत्ने सबै लिएर आउनु भएको छ त।
होइन, मुन्नी पाउनको लागि आमरण अनसन बस्न आएको।
यो बलिया मेरो मुन्नीको लागि आमरण अनसन बस्न आएको। पाक तेरो म तेल कसरी निकाल्छु मलाई थाहा छ।
अरे दादा, हो दादा, अब तपाईँहरू आमरण अनसन बस्न आउनु भएको छ।
म त माछा खाउँ कि भनेर माछा पकाएर पो बसेको। अब सँगै बसेर खान हुन्थ्यो माछा, अब तपाईँहरू आमरण अनसन बस्नु भएको छ, के गर्नु?
होइन, यसको पो हो त आमरण अनसन, मेरो त के हो, न मैले मुन्नी पाउनु न के। म त माछा खाइहाल्छु नि, यसको साथी आइदिएको हो क्या।
जटाधर बाबु, अब यो माछा कस्तो छ यो चाख्नु चाख्नु।
हजुर।
अब उहाँ त आमरण अनसन बस्न आउनु भएको छ, अब माछा त पक्कै खानुहुन्न।
खाँदैन यसले, जबसम्म मुन्नी यसको हुँदैन नि यसले खाँदैन। रामभजन काका एउटा खाउनु। अनसन चाहिँ तोड्नु हुँदैन है भले।
तोड्ने त कुरै हुँदैन नि।
जटाधर बाबु, अब अहिलेलाई माछा भयो, अब भरेलाई के खाने, खसी?
अब मेरो आमरण अनसन पनि होइन, मलाई मुन्नी चाहिएको पनि होइन, यसको पो हो त अनसन त। हुन्छ, बेलुका खसी खाउँ।
जटाधर भाइ, सुरु गरौँ।
हजुर।
अब सबैजना मिलेर खानु हुन्थ्यो नि, अब कसै कसैको आमरण अनसन छ, खानै हुँदैन।
यसले त खाने कुरै भएन नि, जो मुन्नीको कुरो छ। यसो गरौँ, हामी लिउँ।
दादा हो दादा,
चेयर्स। के भयो भले?
केही होइन, मेरो बच्चैदेखिको बानी हो कि र्याले लिएर आउनु पर्ने रहेछ।
रामभजन काका, अब यो बले दिनभरि अनसन बसिसक्यो, यसको मागको विषयमा पनि केही सोच्ने हो कि?
सोच्नै पर्दैन, मैले बलियालाई मुन्नी दिएँ।
माग पुरा भयो, अनसन चढ्यो।
बापुजीले दिएर हुँदैन। बिहे मैले गर्ने हो, म योसँग बिहे गर्दै गर्दिन।
माग पुरा भएको रहेन रहेछ नि त बले। अब मागै पुरा नभई तैँले यी मासुका चोक्टाहरू निलेको थिइस् भने त अनसन तोडिन्थ्यो। अनसन तोड्नु हुँदैन। म तेरै लागि लागि परिरह हो क्या बले, त्यो त तैँले देखिरहेछस्। म यो घर छोड्दिनँ। त्यसैले मलाई जहाँसम्म लाग्छ तँ आज रातभरि अनसन बसिस् भने भोलिसम्ममा पोजिटिभ नतिजा आउन सक्छ। यो सब मुन्नी मिलाउनका लागि हो क्या। तेरो चाहिँ धारणा के हो? तेरो पनि धारणा राख्न। बोल्दैनस् त। होइन, अघि खाएको मासु तेरो घाँटीमा अझै अड्किरहेछ कि क्या हो? हो नै रहेछ नि। एकैचोटि एक मुठी हालिस्, भले अनसन चाहिँ तोड्नु हुँदैन है।
हस्, तोड्दिन। आज त केही पकाउँदैन होला नि रामभजनले।
पकाउँदैन, कहाँ सधैँ माछा मासु हुन्छ त, आज केही पकाउँदैन।
जटाधर बाबु, आजलाई बट्टै खाउँ है।
हजुर।
बेटी मुन्नी झिर लिएर आइज।
सकिँदैन होला साङ्लो बरु, अनसन तोडौँ।
नकर न, अनसन तोडेपछि त माग पुरै हुँदैन नि। जहाँसम्म लाग्छ तेरो अनसन देखेर मुन्नी पग्लिसकेकी छ, भरेसम्म कुरो मिल्छ, चुप लाएर बस।
ल ल, त्यसो भए त मलाई भोकै लागेको छैन।
बापुजी झिर।
ए ल्याइ।
रामभजन काका, हिजो बेलुका त यसको मागलाई विचार गर्छु भन्नुभएको थियो, कुरो के हो?
अब हिजो खाएको बेलामा के के भनियो भनियो जटाधर बाबु, ती कुराहरू बिर्सिदिनुहोस्। यो बलियालाई मेरो छोरी कहाँ दिन्छु? अब मुन्नीले हुन्छ भने पनि म यसलाई छोरी दिनेवाला छैन। तपाईँ यो बट्टाइ खानु। बेटी मुन्नी हेला बट्टाइ खा। जटाधर भाइ, भरेलाई के गरौँ? हाँसको व्यवस्था गरौँ?
हाँस? हाँस हुन्छ, हाँसको छोरा त झन् मलाई गजबै लाग्छ। भले अनसन चाहिँ तोड्नु हुँदैन है, तँलाई थाहा छ नि, केही चिज पाउनका लागि केही चिज गुमाउनु पर्छ।
कति थोक गुमाएँ मैले। हिजो बिहान माछा गुमाएँ, बेलुका खसीको मासु गुमाएँ, अहिले बट्टै गुमाउँदैछु। बेलुका हाँसको छोइला गुमाउँछु। तँ चाहिँ रामभजनसँग मिलेर मारी हँसु नि, मलाई चाहिँ उकासेर आमरण अनसन बस्न लगाउने। कति थुक निल्नु मैले, कति रियाल काट्नु।
आइया भले भले आइया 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 भले भले आइया आइया आइया।
ए के को झगडा हो?
हजुर, यो जटाधर भाइ बसेर बट्टा खाइरहनु भएको थियो, एक्कासी यो बलियाले कुट्न थाल्यो। किन कुट्यो हजुर राम जाने थाहा छैन।
ए त्यसो पो? ए केटा, यसलाई लिएर हिँड।
हस्।
मलाई
बट्टै कहाँ गयो काका?
भोकले मर्नु भएको बेलामा पुलिसले समातेर पनि ठिकै गरो, कमसेकम चौकीमा भात त खान पाइन्छ।
यहीँ राख, यहीँ यता राख। यसलाई नचलाउनु, नकुट्नु, थपक्क लगाएर भित्र राख्नु। तर 7 दिनसम्म यसलाई केही खान नदिनु। यसको बल धेर भएर मान्छे कुट्दै हिँड्दो रहेछ यसले। 7 दिनसम्म यसलाई खान नदिएपछि यो आफ्नो साइजमा आफै आउँछ, बुझिस्? भित्र लगाएर हाल्दे।
हस् सर।
हस् सर, जय नेपाल सर। हस्। ए केटा, त्यो बललाई छोडिदे।
हस् सर। ल जाने। भले अब 2 दिन जति आमरण अनसन बस्यो भने रामभजनले मुन्नी दिने जस्तो पो कुरो गर त हौ। म रामभजनकामा थिएँ क्या। आज चाहिँ हाम्रो ससेज खाने कार्यक्रम थियो अनि गला गिद्ध हुने गरी खाएर फर्किँदैछु। भले 2 दिन जति आमरण अनसन बस्नु त अब आखिरी मुन्नीको कुरो छ।
पहिला यहीँ तँलाई म सिँगै निल्छु, तँलाई खाइसक्छु अनि आमरण अनसन बस्छु।
तिम्रो र एदुमेको मित लगायो भने एदुमेलाई पनि राम्रो हुने, तिमीलाई पनि उत्पातै फाइदा हुने कुरो पण्डितज्यूबाट आयो, त्यही भएर तिमीलाई बोलाएको। साँच्ची अस्ति त्यो रतुवाको ड्रेसमा देखिया थिएँ, कुरो के हो?
त्यो कुरा के हो सबै मलाई थाहा भइसकेको छ। त्यसको हिसाब किताब म जिग्रीसँग गर्छु। अहिलेलाई चाहिँ मित लगाउने कार्यक्रम सुरु गरिहाल्नुहोस् त काकु।
बाँदर बाठो भयो भने रुख चढ्छ भन्थे, जिग्रीको त्यही हाल हुने भयो।
लु पण्डितज्यू मन्त्र पढ्नुहोस्, म टाउको ठोकाइदिन्छु। ए ज्यामादु त्यहाँ आइज।
ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भौम सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वै ग्रह शान्ति करो भवन्तु।
लु आजबाट तिमीहरू मित मित भयो। मेरो पनि एउटा छोरो थपिएर दुईटा छोरो भए।
ल हजुर, मित लाइयो, काम सकियो, अब म चाहिँ लाग्छु।
ल पण्डितज्यू, अब 16 श्राद्धमा बुवाको तिथि अष्टमी हो है, थाहा होला नि।
हस् हजुर, हस्।
अब काकुकै छोरा भइसकेपछि त मेरा चैनका दिन सुरु भइहाले नि। अब त सुत्ने हो, खाने हो, बस्ने हो।
ए छोरा, अब तिम्रा दुःखका दिन त गइ नै सके, तर आज भैँसी भोकै छ, एक डोको घाँस काटेर ल्याइदेऊ न बा। तिमीलाई हराउन मन चाहिँ थिएन। अब रक्षा घाँस काट्न जान्दिन, यो एदुमे घाँस काट्न त जान्दछ, डोको बोक्नै जान्दैन। अब मेरो सारा श्री सम्पत्ति एदुमे र तिम्रा नाममा आधा आधा पास गरिदिन्छु भनेकै छु। लु जाऊ बा, एक डोको घाँस लिएर आऊ।
हस् हुन्छ बुवा।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। ए है ए है, होइन जन तेरा घरमा मैले अहिलेसम्म बस्नु भएको देखाएको छैन। होइन केलाई काट्यो घाँस के त भन्दाखेरि आखिरमा हो नि त कि घाँस पकाएर आफै खान खोजिस्।
गाउँकै प्रतिष्ठित मान्छे काकुको छोरालाई हेपेर चाहिँ नबोल है खुपीका बाउ, नराम्रो होला फेरि।
काकुको छोरो?
काकुको छोरा एदुमे र मैले मित लायौँ नि त। अब काकुको सारा श्री सम्पत्ति एदुमे र मलाई आधा आधा पास गरिदिने भनेका छन्।
मलाई त कुदो पल्ट्यो नि खुपीका बाउ।
ए तँलाई त चिठै परेछ नि।
घाँस लिएर आइपुग्यौ छोरो, स्याबास। आखिर छोरो कसको?
काकुको।
बाउ छोरो यहाँ आऊ त। अब यो बेलुकाका भाँडा माझेकै रहेनछन्, रक्षाले यहाँ ल्याएर राखिछे। यी भाँडालाई पनि यसो खल्याक खुलुक पारिदिनु पर्यो छोरो। म बुढोले काम गर्ने कुरो भएन। अब आधा सम्पत्ति खाने छोराले बाउलाई सघाउनु परिगयो नि होइन?
त्यो त हो।
लु लु सुरु गरौँ। बाबु छोरा जयन्ते अघिदेखि बाख्रा कराएका कराई छन्। यति भाँडा माझिसकेर बाख्रालाई खोले पकाएर देऊ है बा। आधा सम्पत्ति खाने छोरो घरमा हुँदा हुँदै बाउले दुःख गर्ने कुरो आउँछ।
आउँदैन बुवा, म पकाइहाल्छु नि बाख्रालाई खोले।
भनेपछि त्यो काकुले तँलाई मित छोराको नाउँमा नोकर बनाएरै छाडो होइन त? मेरो छोरो ककेको भन्दा पनि गतिमुलो आइडिया लागेको छ है कथुरेले। अब सिधै नोकर भनेर राखौँ, तलब दिनुपर्छ। मित छोरो भनिदिएपछि त मजाले फ्रीमा काम चलाउन पाइने भयो। घाँस काट्ने, भाँडा माझ्ने, खोले पकाउने। अब कुन दिन ए छोरा मेरो कट्टु धुनु थियो भनेर कट्टु समेत धुन लगाउन बेर लाउँदैन तँलाई।
मित छोरा भएपछि घरको काम त गर्नै पर्यो नि, फेरि आधी सम्पत्ति दिने भनेका छन्, त्यसका लागि पनि अलिअलि दुःख त गर्नै पर्यो नि।
आधाले मान्छ। त्यो कागुको सम्पत्ति कति छ तँलाई थाहा छ? त्यो तलपट्टिको तापाबोटे, अलि माथिको रिठाबोटे, माथि डाँडाको ज्यामिरे, त्यसपछि तल धावीको दलसुरे, पारिपट्टिको गुराँसे डाँडा, खरबारी, घरबारी, आधाले मान्छ। पुरै सम्पत्ति तेरो नाममा हुनुपर्छ। काकुको पुरै सम्पत्ति तेरो नाममा आएपछि तेरो भोलि के हुन्छ सम्झी त?
आहा, हो त है, त्यो काकुको सारा सम्पत्ति मेरो नाममा एकलौटी गराउने चाहिँ कसरी होला खुपीको बाउ?
अब म बुढो पनि भइसकेँ। के अरे तेरो नाम?
जयन्त नारायण।
ए अँ, जयन्त नारायणको नाममा पास गरेको छु। ल मैले कागज बनाएँ। अब तैँले राति सुतेको बेलामा त्यो कागुको दुवै हातको औँठा छाप यो कागजमा लाउने। यति गरेपछि त्यो कागुको सारा सम्पत्ति तेरो नाममा आउँछ।
अब औँठा छाप पो कसरी हनाउने होला? मित बाउ निदाए होलान्, अब गएर औँठा छाप अनाउनु पर्यो।
हेलो मिज्यू, कता?
पिसाब लागेर मिज्यू, पिसाब फेर्नलाई जान लागेको।
ए
पिसाब लाग्नु नओर्नु मिज्यूले थाहा पाएर त्यत्तिकै बाहिर आउनु पर्यो।
मिज्यू कता?
फेरि पनि पिसाब फेर्न मिज्यू।
ए ल ल।
फेरि पनि मिज्यूले थाहा पाइहाले नि।
मिज्यू फेरि पनि पिसाबै फेर्न हो?
हजुर हजुर, फेरि पनि पिसाबै फेर्नलाई हो।
लु तपाईलाई त तुरतुरेले भेट्टाए जस्तो छ मिज्यू। अब तुरतुरेको दबाई चाहिँ मलाई थाहा छ, यसको उपचार एकदमसँगले भोलि गर्छु म। अहिलेलाई चाहिँ एउटा भाँडो ल्याएर राखिदिन्छु, बेला बेलामा जुरुक जुरुक उठ्दै हिँड्दै गर्ने होइन क्या मिज्यू, मेरो निन्द्रा बिच्किन्छ।
खुपीका बाउ, ए खुपीका बाउ,
ओए म यता गोठतिर छु है, पछाडि यतै आइज। जयन्ते, अनि लगाइस् त औँठा छाप।
राति जतिचोटि उठ्यो मिज्यूले थाहा पाएर मित बाउको कोठामा जानै पाइएन नि।
क्या मरिगएछ नि। तेरो मितले थाहा पायो भने अब यसो गर।
होइन ए मिज्यू, एका बिहानै कता पुगेर हो?
कता पुगेर भने नि खुपीको बाउ कातिर मर्निङ वाक गएर आएको। अनि यो चाहिँ के गर्नु भएको नि मिज्यू?
तपाईलाई तुरतुरे लागेर रातभरि सुत्न पाउनु भएन, त्यही भएर तपाईँका लागि एकदमसँगले घोरताप्रेको झोल तयार पारेको। लु यो खानुस्, खाइहाल्नुस्, तुरतुरे चैट।
होइन होइन मिज्यू, त्यो खाइराख्नु पर्दैन, मलाई आफै ठिक हुन्छ।
अब आफै ठिक हुने कहिले कहिले, यो एक गिलास झोल चाहिँ तुरुन्त खाइहालौँ त। अहिले रोग पालेर बसेर हुन्छ मिज्यू, लु खाउँ, खाइहालौँ।
त्यत्तिकै हावा तालमा बिहान बिहानै घोडताप्रे खुवाइदिए मिज्यूले।
जडीबुटीको महत्त्व त एकदमसँगले बुझ्नु पर्यो नि मिज्यू।
बाबु छोरा, भुइँसी भोकाएर मर्न लाग्यो, आज पनि एक डोको घाँस काटेर ल्याइदेऊ न है।
घाँस त म ल्याइहाल्छु नि बुवा, तर यता सुन्नु न, आज बेलुका म तपाईँसँग सुत्छु ल। मलाई कस्तो मित बुवासँग सुत्न मन लागिरहेछ।
राम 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 राम, मेरो प्यारो छोरोले बाउसँग सुत्छु भन्दा म नाइ भन्छु होला त। अहिलेलाई चाहिँ एक डोको घाँस काटेर ल्याइहालौँ त छोरा, भरे बाउ छोरा सँगै सुतौँला।
हुन्छ हस्।
बुवासँग सुत्ने रहर गरिहाल्यौ, तर म त्यति अप्ठ्यारो छुइनँ, सजिलै सुत्छु। सुतौँ सुतौँ।
बल्ल निदाए, अब ठोकिन्छ औँठा छाप।
के को दिनु पर्यो पैसा? परेको छैन पैसा सैसा दिनु, पेटभरि खाना दिएर पठाउनु नि, के को पैसा दिने कुरो गरिरह।
अब चाहिँ मजाले निदाए जस्तो छन्, अब ठोकिन्छ औँठा छाप।
कति किचकिच गरेर उही दिएर पठा। खाने भए खान, नत्र निहुन खोज। ए छोरो, कता कुद्या, के भयो?
ए होइ ए होइ, हनै जयन्ती, काकुले सबै कुरा थाहा पाएर बजाए क्या हो के त भन्दाखेरि आखिरमा हो नि त गाला सुन्ने आएको छस् त।
थाहा पाएर त होइन, ल्याप्चे लगाउनु पर्यो भनेर सँगै सुतेको, निन्द्रामा बरबराउँदै हात खुट्टा चलाउने बानी रहेछ। रातभर निन्द्रामै कुटेर धुलो पिठो बनायो नि मलाई।
ए है ए है, लु तँबाट पार लाग्दैन यो, अब म आफै हनाउँछु त्यो काकुको औँठा साप। बरु भन् त कसरी सुत्छ त्यो?
सुरुमा दुवै हात खाटबाट तल झारेर सुत्छन्, त्यही बेलामा खाटमुनि बसेर ल्याप्चे लायो भने सकिन्छ, होइन भने एकछिनपछि बरबराउँदै दुवै हात खुट्टा चलाउन थाल्छन्, सकिँदैन।
दुवै हात खाटबाट तल झार्न सुत्छ नि त। लु आज म आफै आउँछु। जयन्ती, म बाहिर छु, ढोका खोल त। मेरै हातबाट औँठा छाप लाउन लेखिया रहेछ। हैट, ढिलो गर्नु हुँदैन, औँठा छाप लगाइहाल्नुपर्छ। ए होइ ए होइ, सबै कागज भिजिगयो नि। मर्ने बेला पनि ओछ्यानमा तुर्क्याउने यसको बानी अझै गएको रहेन रहेछ।
ओहो, सपनामा के देख्यो, छ्यानै भिजाइएछ नि।
फुपीका बाउ, हिजो राति त औँठा छाप लाइयो होला नि होइन?
लायो औँठा छाप। तेरा मितबाउले निन्द्रामा तुर्क्याएर कागज भिजिगयो। ए नयाँ कागजमा फेरि लेख्दैछु। ल नयाँ कागज रेडी भयो, आज दिनभरिमा तैँले जसरी भए पनि तेरा मितबाउको औँठा छाप हान्ने काम गर्नै पर्छ।
सम्पत्ति कुम्ल्याउने कुरा छ, हुन्छ आज म जसरी भए पनि औँठा छाप हनाएरै छोड्छु।
ल।
हेलो मितज्यू, एका बिहानै कता पुगेर हो?
मेरो त उही त हो नि मिज्यू, मर्निङ वाक। आफूलाई त बिहान बिहान मर्निङ वाक नगई चित्तै बुझ्दैन। स्वास्थ्यको ख्याल गर्ने भएर होला सायद। अनि मिज्यू बुवा खोइ त?
ए बाबु छोरा जयन्ते, मैले तिम्रो लागि नयाँ लुगा ल्याइदिएको छु। यो लुगा अलिअलि फोहोर पनि भयो, जाऊ त भित्र गएर लुगा फेरेर आऊ।
आहा, नयाँ लुगा।
राम राम राम, कति ह्यान्डसम हो। हुन त नयाँ लुगा लाएपछि ह्यान्डसम नदेखिएर कस्तो देखिदिए हुन्थ्यो जस्तो लाग्छ। हँ, लु यो पुरानो लुगा चाहिँ उहाँ रक्षालाई धुन दे।
दिदी दिदी, त्यो हेर्न मिल्दैन, नहेर्नु।
के हो मित भाइ, हेर्नै नमिल्ने भनेपछि त कसै कसैलाई दिनलाई लेखेर राखेको लभ लेटर हो कि क्या हो?
त्यस्तो होइन, तर नहेर्नु, दिनु। मिज्यू मिज्यू, त्यो हेर्न मिल्दैन।
ए थाहा भइसक्यो मितज्यूको चक्कर चलेको रहेछ। पक्कै पनि यो लभ लेटरै हो। मितज्यूलाई किन ढाँट्नुहुन्छ? बरु को हो भन्नुहोस्, मै पुर्याइदिउँला।
यो लभ लेटर होइन के मिज्यू, यो हेर्न मिल्दैन। खोइ यता दिनुस्।
ए मितज्यू छोड्नु छोड्नु।
बुवा, त्यो नहेर्नु न भने हेर्न मिल्ने कागतै होइन।
लाग्ने है जामादुत, बाउले हेर्दा के हुन्छ? अब म बुढो पनि भइसकेँ, कहिले मर्ने हो टुङ्गो छैन। त्यही भएर म मर्नुभन्दा अघि मेरो सारा श्री सम्पत्ति खुपीका बाउका नाममा गरिदिएको छु। अब उपरान्त मेरो सारा सम्पत्ति खुपीका बाउले भोगचलन गर्छ भनी कसैको करकापमा नपरी राजी खुसी सदर किनारामा ल्याप्चे लगाइदिएको छु। इति श्री सम्वत 78 भाद्र 10 शुभम उहीकाकु।
ए है ए है, आज चाहिँ जसरी भए पनि औँठा छाप हन है भनेर भनेको थिएँ। के त भन्दाखेरि आखिरमा हो नि त, के चाहिँ उपाय लाउँदै होला त, एकचोटि हेर्न जानु पर्यो।
आजका मितिबाट एदुमेको र तेरो मित पनि फुकुवा भयो। अबदेखि त ढोड नाकेलाई यो घरमा कुनै पनि स्थान छैन, बाटो लाग्यो। पक्कै पनि तँलाई त्यो ज्यामादुत खुपीका बाउले उचालेको हुनुपर्छ। त्यसलाई पनि यसरी नै नाङ्गे झार पारेर सिस्नो लाउन सकिन भने त नि मेरो नाम पनि काकु होइन।